सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलो पटक अब कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि
र नेपालमा पछिल्लो समय चाहिँ जुन प्रेसमा चाहिँ नयाँ न्यू मिडिया भन्छ, यो युट्युबदेखि लिएर अनलाइनदेखि लिएर अहिले त फेसबुक पनि एउटा मिडियाको चाहिँ माध्यम भएको छ।
बिहान कार्यक्रममा आउने बेला फोन आयो, कुनमा पहिले सहभागी हुने हो भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडाध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने यो।
हाम्रो माझमा नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्षजी हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर, यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि महेन्द्र विक्रम बेगाज्यू, आदरणीय हर्ष दाई, 15 नम्बर वडाका वडा अध्यक्षज्यू, हतुवागढी गाउँपालिकाको उप प्रमुख यानि कि उपाध्यक्षज्यू, तमाम तपाईँहरू सम्पूर्ण साथीहरू, सर्वप्रथम त यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि 15 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभयो, धरान यस्तो सहर हो जुन सहरले, जुन ठाउँले नेपाल पत्रकार सङ्घलाई नेपाल पत्रकार महासङ्घमा बदलेको ठाउँ हो। यो ऐतिहासिक ठाउँ हो, पत्रकारिताको क्षेत्रमा ऐतिहासिक ठाउँ हो। तथापि नेपाल पत्रकार महासङ्घले आयोजना गरेर अहिले हर्ष दाइले हामीलाई जानकारी गराउनुभयो, 32 वर्ष भएछ प्रेस स्वतन्त्रताका लागि विश्व प्रेस स्वतन्त्रताको अवसरमा प्रभात फेरी लगायतका कार्यक्रम गरेको 32 वर्ष भएछ। हामी योभन्दा अगाडि महासङ्घले जुन आयोजना गरेको जुन प्रभात फेरी कार्यक्रममा यहाँ थियौँ, यहाँहरू आइपुग्नुभयो। आखिर विश्व प्रेस स्वतन्त्रताको शुभकामना यहाँहरूलाई भन्नु पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। तर दुःख यो अर्थमा लागेको छ कि अघि हर्ष दाइले पनि भन्नुभयो, पत्रकार महासङ्घ साझा संस्था हो, विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन्, प्रेस society, press union, press centre, त्यसमा यहाँहरूलाई आबद्ध हुनु नहुनु यहाँहरूको स्वतन्त्रताको कुरा हो। तर छाता सङ्गठन भनेको पत्रकार महासङ्घ हो। त्यो पत्रकार महासङ्घले जुन आयोजना गरेको कार्यक्रममा यहाँहरू सबै एकै ठाउँमा सरिक भएर जुन कार्यक्रम गरेको थियो भने अझ शोभा बढ्थ्यो होला। एउटै ठाउँमा एउटै चाहिँ उद्देश्यका लागि जुन फरक फरक कार्यक्रम भयो, यो चाहिँ कस्तो भने कोहीसँग युद्ध लड्नु छ भने सिङ्गल सिङ्गल गयो लड्यो, त्यसपछि त्यो हार्दै आउँछ हार्दै आउँछ हार्दै आउँछ। एकैचोटि गयौँ भने त बल पुग्छ, जसलाई परास्त गर्नुपर्ने छ गरिन्छ नि, त्यस्तै अवस्था भयो। तथापि यहाँहरूसँग आउनुहोस्, महासङ्घसँग केही गुनासाहरू छन् भने आउनुहोस्, बसेर कुरा गरौँ। तर धरान जस्तो ऐतिहासिक ठाउँमा यो फरक फरक समयमा एउटै उद्देश्यको कार्यक्रम हुनु हामी आफै विभाजित भएको यहाँको सर्वसाधारणले बुझ्नु भएको छ। तर यो हाम्रो आन्तरिक कुरा चाहिँ अन्त सेयर नगरौँ, यानि कि अरूलाई बुझ्ने गरीको यो नदेखाउँ। आउनुहोस्, हातेमालो गरौँ, पत्रकार महासङ्घ सुनसरीसँग बसौँ। हाम्रो केही कमी कमजोरी भयो भने हामी भन्नुहोस्, हामी त्यो सच्ने ठाउँमा रहेछ भने हामी सचिन्छौँ। तथापि एउटै कार्यक्रम भइदिएको भए हुन्थ्यो। यो मेरो यहाँहरूसँग सल्लाह मात्रै हो। बाँकी रह्यो, अघि पनि मैले भने, जसले जे लुकाउनुहुन्छ, मैले सुनेको थिएँ, मैले पढ्दाखेरि विभिन्न तालिममा सुनेको थिएँ, जसले जे लुकाउनुहुन्छ त्यो समाचार हो, जसले जे देखाउनुहुन्छ त्यो विज्ञापन हो। अब हामी विज्ञापनका पछि लाग्ने कि समाचारका पछि लाग्ने? काहीँ भ्रष्टाचार भयो कसैले लुकाउन खोज्छ त्यसका पछि लाग्ने कि यो मेरो यति काम गरे, यति विकास निर्माण गरे, यो चाहिँ छापिदिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसका पछि लाग्ने हामी आफैले सोचौँ र समाचारका लागि चाहिँ पछि लागौँ भन्दै अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। त्यसै गरी हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र 31औँ विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो अशोकजी। यो 35औं 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभात फेरी कार्यक्रमको समापनका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हतुवागढी गाउँपालिकाका उपाध्यक्षज्यू, धरान 15का अध्यक्षज्यू, धरान 2का अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार दाई हर्ष सुब्बाज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू र यो अनलाइन मिडिया एसोसिएसनसँग आबद्धता जनाउने पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नमस्कार अभिवादन टक्राउन चाहन्छु। म सर्वप्रथम त यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण आदरणीय मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने चिज चाहिँ लोकतन्त्रको जीवन हो, होइन? जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ लोकतन्त्र बच्छ र जहाँ लोकतन्त्र बच्छ त्यहाँनिर चाहिँ मात्र यो चाहिँ प्रेस स्वतन्त्रता हुन्छ। त्यसैले गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनन्य सम्बन्ध छ र यो लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताको हामीले उपयोग गर्न, सदुपयोग गर्नुपर्दछ। र आज हामी जुन ढङ्गले चाहिँ प्रेस स्वतन्त्रताको हामी उपयोग गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको उपयोग गर्नु भनेको के भन्दाखेरि समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गरिदिने, नागरिकको भावनालाई बोलिदिने, समाजको भावनालाई बोलिदिने, राज्यलाई खबरदारी गर्ने जिम्मा चाहिँ वास्तवमा चाहिँ प्रेसको हुनेछ। र यो स्वतन्त्रता त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरेको स्वतन्त्रतालाई प्रेस स्वतन्त्रता भनिन्छ होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूले आज धरानमा यो चाहिँ धरानमा के हुन्छ भन्दाखेरि धरान चर्चामै छ। अहिले हर्ष दाईसँग कुरा भयो, वास्तवमा धरान चर्चै चर्चामा छ। अब हामी फेरि नयाँ नयाँ कामहरू गरिरहेको छौँ क्या धरानले जहिले पनि। सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलो पटक अब कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि अनलाइन मिडियाको चाहिँ एउटा आधिकारिक संस्था निर्माण गरेर जुन ढङ्गले चाहिँ निर्माण गरेर चाहिँ अनलाइन मिडियाका साथीहरूलाई जुन सङ्गठित गर्ने काम चाहिँ यो एसोसिएसनले गरेको छ, यो असाध्यै राम्रो छ। अघि म हर्ष दाईको कुरासँग के सहमत गर्न चाहन्छु भने केही समाजमा विकृतिहरू, अराजकताहरू, पत्रकारिता धर्ममा मिच्नेहरूलाई कम्तीमा हामी यसरी चाहिँ नि सङ्गठित ढङ्गले अगाडि बढाउँ, तिनलाई चाहिँ साइजमा कानुनी दायरामा ल्याएर चाहिँ नि सङ्गठित ढङ्गले मर्यादित ढङ्गले अगाडि बढ्ने वातावरण पनि हामी निर्माण गर्न सक्छौँ यसले नेतृत्व गरेर। त्यसैले गर्दाखेरि आज यो अनलाइन मिडिया एसोसिएसन जुन ढङ्गले तपाईँले गठन गर्नुभयो, तपाईँहरूले चाहिँ सबै मिडियालाई सङ्गठित गर्नुभएको छ। युट्युबवाला च्यानलका साथीहरूलाई सङ्गठित गर्नुभएको छ, अनलाइन मिडियाका साथीहरूलाई सङ्गठित गर्नुभएको छ। यो सङ्गठनले पक्कै पनि राज्यको कानुन, राज्यको सीमा मतलब प्रदान गरेको स्वतन्त्रतालाई सही ढङ्गले उपयोग गरेर तपाईँहरूको टिमलाई सङ्गठित गर्दै यो अनलाइन मिडियाको महत्त्वलाई चाहिँ नि तपाईँहरूले चाहिँ स्थापित गर्नुहुनेछ, यसलाई चाहिँ नि अगाडि बढाउनुहुनेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दाखेरि अहिले अब यहाँ अलिकति विभिन्न विभिन्न मूलधारे र अरू के के तर्क बहसहरू हुने गर्दछ। म के भन्छु भन्दाखेरि यो मूलधारा के के भन्ने चलेको छ, यसमा के भन्दाखेरि सबै धार यो समाजलाई आवश्यक छ। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने, जनताको समाजको भावना बोल्ने ल्याउने काम सबैले गर्नुपर्छ। जसले ल्याउँछ त्यो हो मिडिया, होइन? त्यहाँका चाहिँ नि त्यसले के गर्छ भन्दा राज्यलाई खबरदारी पनि गर्छ, नागरिकका कुराहरू एक यहाँका कुरा इटहरीले थाहा पाउँछ, इटहरी कुरा यहाँले थाहा पाउँछ, पल्लो टोलको कुरा पल्लो टोलले थाहा पाउँछ। यो जस्तै माने धरानका समस्याहरू आम दुनियाँले थाहा पाउँछ। धरानका कुराहरू बाहिर ल्याउनु हो भने सरकारलाई प्रेसर हुन्छ, दबाब हुन्छ। सरकार चाहिँ त्यो कुरालाई चाहिँ अब विकृति र विसङ्गति छ भने त्यसलाई नियन्त्रण गर्न, निर्मूलीकरण गर्न राज्य लाग्नुपर्ने चाहिँ वातावरण बन्दछ। त्यसले गर्दाखेरि तपाईँ जो अनलाइन मिडिया एसोसिएसनले जुन त्यो धर्म, त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब ठिकै छ। अब कहिलेकाहीँ अघि हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई, अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियालाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ। तर फेरि यो सङ्गठित भएको मिडियाका साथी तिनलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, ऐन कानुनहरू एउटा चाहिँ मतलब पत्रकारिताको इथिक्सलाई चाहिँ मानेर जानुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ त्यो घेरामा ल्याएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ कम्तीमा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएको टिमलाई अब पत्रकार महासङ्घसँगको तपाईँहरूको सम्बन्ध के हो? अब राम्रै राम्रै होस्, हामीले कामना गर्छौँ, तपाईँहरू मिल्नुहोस्। किनभने हामीले यसलाई कहाँ कसरी जोड्नुपर्छ, त्यहाँ म पत्रकार महासङ्घमा पनि अब जस्तै यो अनलाइन मिडिया एसोसिएसन छ, त्यहाँ छापा मिडिया छ, त्यहाँनिर चाहिँ नि विभिन्न खालको मिडिया छ नि त। अब के अरे टिभी च्यानलसँग सम्बन्धित रेडियो टिभी विभिन्न किसिमका त्यहाँ पनि सेक्टर वाइजहरू छन्। अब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन चाहिँ यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर हेल्याएर हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी सबैको भावना जोड्ने गरी त्यो जाँदा राम्रो हुन्छ। र पत्रकार महासङ्घका साथीहरूलाई अब हाम्रो आदरणीय अग्रज दाई हर्ष सुब्बा यहाँ हुनुहुन्छ, उहाँ आफैले पनि पहल गरिराख्नु भएको कुरा अघि जानकारी गराउनु भयो। म बिहान कार्यक्रममा आउने बेला फोन आयो, कुनमा पहिले सहभागी हुने हो भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा बसेपछि गएर त्यहाँ कतिखेर सुरु हुन्छ, एकैचोटि ब्यानर बोकेर अगाडि पछाडि आउला भनेर चाहिँ त्यो पनि सोचेको थियो, तर भएन। अर्कोचोटि अब 25औँ चाहिँ तपाईँहरूले चाहिँ दिवस मनाउँदाखेरि एउटै ब्यानरमा तपाईँ सबै आउनुहोस्, किनभने यो प्रेस स्वतन्त्रता कोही एउटा समूह, एउटा कुनै व्यक्ति विशेष वा कुनै जिल्ला विशेष, कुनै ठाउँ विशेषको लागि होइन, यो आम पत्रकारिता जगत, विश्व पत्रकारिता जगतको प्रश्न हो। यो हेर्नुहोस्, यो सामान्य कुरो होइन। यो चाहिँ संयुक्त राष्ट्र महासङ्घले चाहिँ जुन ढङ्गले यसलाई मान्यता दिएर आजभन्दा चाहिँ 30 मतलब धेरै वर्ष अगाडि जुन चाहिँ मान्यता दिएको दिनको रूपमा आज हाम्रो कति तारिक अरे यो मे 3 को दिनलाई चाहिँ संयुक्त राष्ट्र महासङ्घले नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा उपलब्धिको दिन, त्यो दिनलाई स्मरण गर्ने, त्यो ऐतिहासिक दिनलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ मनाएको कारणले गर्दाखेरि अब धेरै विभाजित भइराख्न जरुरी छैन कि यो संसारभरिका पत्रकारहरूको चाहिँ नि एकता, संसारभरिका पत्रकारको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि यस्तो मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि धरानमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडाध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने यो समाजमा रहेका जुनसुकैहरूलाई पनि तपाईँले नछोड्नुहोस्, उनीहरूलाई खबरदारी गर्ने जिम्मा र दायित्व तपाईँहरूको हो र त्यसलाई आत्मबोध गरेर करेक्सन गर्ने जिम्मा सम्बन्धित व्यक्ति, संस्था वा निकायको हो। अब करेक्सन हुन्छ हुँदैन, करेक्सन भएर अगाडि बढ्छ बढ्दैन, त्यो चाहिँ सम्बन्धित सँगै सम्बन्धित रहने भएको कारणले गर्दाखेरि आज म फेरि पनि भन्छु, तपाईँहरूले निष्पक्ष ढङ्गले जे हो त्यो पब्लिकलाई जानकारी गराइदिनुहोस्। सरकारलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको काँधमा छ, त्यो भूमिका निर्वाह गर्नुहोस्। किन भन्दाखेरि जनता सधैँ सडकमा निस्किएर, जनता सधैँ भेला भएर वडामा आएर नारा लाउन सक्दैनन्, नगरपालिकामा नारा लाउन सक्दैनन्, सङ्घीय सरकार प्रदेश सरकारलाई जवाब दिन सक्दैनन्, त्यो समय पनि हुँदैन, गरी खानुपर्ने हुन्छ। तर मिडियाका साथीहरूले चाहिँ नि एउटै समाचारको आधारबाट, एउटै युट्युब च्यानलबाट चाहिँ नि सयौँ दबाबहरू सिर्जना गर्न सक्नुहुन्छ, सयौँ जनताका भावनाहरूलाई एकैपटक उजागर गर्न सक्नुहुन्छ र त्यो हेरेर चाहिँ सरकारले दबाब महसुस गरेर त्यसलाई आफूलाई करेक्सन गर्ने र जनताको भावनालाई सम्बोधन गर्ने काम पनि गर्न सक्छ। त्यो भूमिका निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै 31औँ प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना। र बाँकी यो अनलाइन मिडिया एसोसिएसन चाहिँ अब भर्खर भर्खर अब फेरि पुनर्गठन गरेको छ। तपाईँहरूको पुनः निर्वाचित पदाधिकारी सम्पूर्ण टिमलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
उपमेयरज्यूलाई। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता Ashok Vishwakarma, online media association नेपालको सचिव पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक अनलाइन मिडिया एसोसिएसनका सचिव अशोक विकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यस्तै गरी साँगुरीगढीका उपप्रमुखज्यू, हतुवागढीका उपप्रमुखज्यू, त्यस्तै गरी हाम्रो 15 नम्बर वडाका वडाध्यक्ष, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू, त्यस्तै गरी 2 नम्बर वडाका वडाध्यक्ष एवं सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश दाईज्यू र मैले सबै मिडियाकर्मीज्यूहरूलाई यो अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस 2081 को अथवा सन् 2024 को उपलक्ष्यमा हामी सबैको क्यामेरा कलम एकदम उज्जवलतर्फ जाओस्, शुभकामना भन्न चाहन्छु। र विशेष गरी धेरै हाम्रो वक्ताज्यूहरूले कुरा राखिसक्नु भएको छ र सत्य कुरो के हो, असत्य कुरो के हो हामीले पनि ओकल्नुपर्छ र हामीले पनि यी कुराहरू आम समाजमा राख्न सक्नुपर्छ। र अहिले धेरैभन्दा धेरै जो युट्युब चलाउने, फेसबुक चलाउने, टिकटक चलाउनेदेखि लिएर विभिन्नले चाहिँ समाजलाई चाहिँ विसङ्गति बनायो अथवा विकृति विसङ्गति फैलायो भन्ने यो कुराहरू आइराखेको छ। त्यसै कारणले पनि हामी जो समाचार बेसमा काम गर्ने जो युट्युब सञ्चालकहरू छौँ, हामी त्यसलाई चाहिँ सङ्गठित गरेर पत्रकारिता नर्म्स, पत्रकारिताभित्रको इथिक्सहरू चाहिँ बुझ्नु बुझाउनु अत्यन्त जरुरी रहेको छ। म यहीँबाट भन्न चाहन्छु, पत्रकार महासङ्घसँग हाम्रो कुनै दुश्मनी पनि छैन, कुनै केही पनि छैन। हामीले धरानमा स्थापना गरेका छौँ, धरानको सहरमा पत्रकार महासङ्घको अफिस पनि यहीँ छ। हामी हरेक कार्यक्रम सञ्चालन गरिराख्छौँ, तैपनि पत्रकार महासङ्घलाई सहभागिताको लागि पत्र काटिरहन्छौँ, तर उहाँहरूले चाहिँ हामीलाई यो भनौँ न, उहाँहरूले चाहिँ मान्नु भएको छैन। ठिक छ, हाम्रो अभिभावक संस्था भनेको पत्रकारहरूको अभिभावक संस्था भनेको पत्रकार महासङ्घ हो भनेर हामी बुझ्छौँ, तर नयाँ जेनेरेसनमा आइरहेको भाइ बहिनीहरू हुनुहुन्छ, अन्य नयाँ मिडिया कर्मीहरू हुनुहुन्छ, उहाँलाई समेटेर लान सक्ने भनेको कसले हो भन्दा त पत्रकार महासङ्घले हो जस्तो लाग्छ। तर उहाँहरूले यो गर्न नसकेपछि हामी सङ्गठित भएर भोलिका दिनमा पत्रकारको नर्म्सभित्र छिरेर अबको जेनेरेसनले अगाडि बढ्नुपर्छ भनेर हामी एकाबद्ध भएका छौँ। यो बुझ्न अति जरुरी रहेको छ। र आजको दिनसम्म हामी हिजो अस्ति पनि हामीले विभिन्न कार्यक्रम गरेका छौँ र पत्र पनि हामीले पठाइराखेका छौँ, तर किन हामीलाई बाइपास गरिन्छ, किन अमान्य अथवा त्यस्तो गरिन्छ भन्ने कुरो हामीले बुझ्न सकेका छैनौँ। र भन्न चाहन्छु म, आज जुन न्युज मिडिया छ त्यो सञ्चालन गरिराखेकोलाई त पत्रकार महासङ्घले अझ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर ट्रेनर बनाएर अगाडि बढाउन सक्नुपर्छ। आज अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, युट्युबका कारण विभिन्न सामाजिक सञ्जालका कारण चाहिँ समाजमा विकृति विसङ्गति फैल्यो हो। त्यसैलाई हामीले अब त्यो गर्नु हुँदैन। हामीले बोल्दा एउटा शब्द यदि गलत बोल्यो भने त्यो शब्द चाहिँ हाम्रो मिडियाबाट अथवा टिभीबाट गयो भने त्यसले चाहिँ यहाँको समाज, यहाँको धर्म, संस्कृति, संस्कार संस्कृतिदेखि लिएर भाषा, जाति सबैलाई चाहिँ त्यहाँ उथल पुथल पार्न सक्छ। त्यसैले हामीले अहिले यो धरानमा जति मिडिया, यो अनलाइन मिडिया अथवा युट्युब मार्फत चाहिँ समाचार बेसमा काम गरिराखेका छौँ, उहाँहरूलाई यो ट्रेनिङ दिने काम गरेको छौँ। अहिले मेरो नेतृत्वमा छ, म एउटा पहिले पनि काम गरेको, अहिले नयाँ भाइ बहिनी हुनुहुन्छ हो, यो हामीले बुझेको हुनाले आइन्दा अब यस्तो गर्नु हुँदैन है भनेर दुई तिनचोटि ट्रेनिङ चलाइसकेका छौँ। र अहिले हामी यो धरानको होस् अथवा देशकै होस्, यसलाई एउटा यो विकृति विसङ्गतिलाई हटाउने क्रममा पनि हाम्रो उत्तिकै जिम्मेवारी भएको हुनाले त्योतर्फ हामी उन्मुख अथवा अगाडि बढिराखेका छौँ। यसमा बुझ्नु सक्नुपर्छ, यदि अभिभावक भएर अभिभावकको त चाहिँ निर्वाह गर्न नसकेर हामी लथालिङ्गै हुने हो भने भोलि यो समाज के हुन्छ भनेर कसैले सोचेको छैन। त्यसैले हाम्रो अग्रज ज्यूहरू, अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ, अग्रज जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि सही तरिकाले सूचना जानकारी दिनु पर्यो, सही तरिकाले हामीलाई शिक्षा दिनु पर्यो, सही तरिकाले उहाँहरूले पनि बोलिदिनु पर्यो। किनभने अहिले हामीले जति बोलेका छौँ कतिपय लाइभ भइराखेको छ। अहिले अब आज यहाँ कार्यक्रम भइराखेको छ, भरे गएर लेखेर अनि भोलि प्रकाश गरौँला भन्ने अबको दिन गए भनेपछि आज मानिसहरू यति व्यस्त भएका छन्, अहिलेको अहिले के भइराखेको छ त तुरुन्त हेर्न चाहन्छ मान्छे, त्यति व्यस्तताको अवस्थामा पुगिसकेको छ। त्यसैले हामी अहिले सङ्गठित भइराखेका छौँ।
भोलिका दिनमा यी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू अग्रज भएर जानुहोस्, पत्रकारितामा चाहिँ अझ ठुलो सशक्त भूमिका निर्वाह गरेर जान सक्नुहुन्छ भनेर हामीले डोर्याइराखेका छौँ। अब हामी अग्रज भएर हामीले सही दिशा निर्देशन दिन सकेनौँ भने यसलाई मध्यनजर गर्नुपर्ने हुन्छ। र हाम्रो पत्रकार महासङ्घको उपाध्यक्षजी हुनुहुन्छ, उहाँले पनि यो कुरा मनन गरिदिनु पर्यो है। अब हाम्रो जनकजीसँग हामी बारम्बार हुन्छौँ। हिजो अस्ति मात्रै यो यही विश्व प्रेस स्वतन्त्र दिवसको दिनमा हाम्रो यही 10 गते अस्ति अधिवेशन भएको बेला उहाँलाई पनि के छ त यस्तो आउँदैछ, यो अधिवेशनमा बोलाएको आउनु भएन, रिजेक्ट गरिदिनु भयो। अनि यो सालमा पनि हामीले सोधेको, ल तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्, हामी सहभागी हुन्छौँ, हाम्रो ऐक्यबद्धता छ, हाम्रो अभिभावक भनेको पत्रकार महासङ्घ नै हो। म पनि पत्रकार महासङ्घको चाहिँ के अरे सदस्यता हो, सदस्य हो। तर त्यहाँ जति के अरे राजनीति गर्ने कोही पनि छैन। तर हामी यहाँ जति सङ्गठित भएका छौँ, हामी होला कुनै राजनीतिकमा होला, तर हाम्रो त्यो राजनीतिको गन्ध अहिले चलाएको छैन। नचलाउँ, हामी स्वतन्त्र रूपले अगाडि बढौँ। हामी कुनै राजनीतिकलाई पनि बाइपास गर्ने होइन, स्वतन्त्र अथवा कुनै सामाजिक सङ्घ संस्थालाई नै बाइपास गर्ने होइन। हामी सबैलाई समेटेर सबैको समाचारलाई आम नागरिक समक्ष पुर्याउनु पर्छ। अबको दिनमा पढेर भन्दा नि हेरेर पनि जान्दछन् मान्छेहरू। हिजो क ख पढ्न नजान्ने मान्छेहरू आज चाहिँ मोबाइलको हरेक पाठ पाठ उहाँहरूले सिक्न सक्नुहुन्छ। उहाँहरूले के हो थाहा छैन, तर यो आज यो दिन आउँछ, यो आउँछ भनेर उहाँहरू हाम्रा बोजूहरू, हाम्रो बाजेहरू हेर्ने अवस्था भइसकेको छ। त्यो सानो सानो नानीहरू पनि त्यो अवस्था भइसकेका छन् भने हामी यो दिशातर्फ अगाडि बढिराखेका छौँ। यसमा सबैको उत्तिकै राय, सुझाव, सल्लाहको पनि अपेक्षा गर्न चाहन्छौँ। र आज हाम्रो जुन यो प्रभात फेरी कार्यक्रममा राजनीतिक दलहरू तर्फबाट हामीले सबैलाई बोलाएका छौँ, सामाजिक सङ्घ संस्थाको तर्फबाट, त्यस्तै गरी मिडिया सञ्चारकर्मीको तर्फबाट लगायत सबैलाई हामीले समेट्ने कोसिस गरेका छौँ। र केही पत्रहरू पाए पनि अथवा कामको व्यस्तताले आउनु भएन होला, त्यो आफ्नो ठाउँमा छ। र यति भन्दै यो आज 31औँ अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन र विश्वभरि रहेका सञ्चारकर्मीहरूमा एउटा उज्जवलतातर्फ सबैको हात लम्क्योस्, सबैको क्यामेरा चम्क्योस्, सबैको कलमहरू अझ तिखारियोस् भन्दै यो कार्यक्रम यही समापन घोषणा गर्छु। हस् त, नमस्ते।
ल्याउ त फोटो खिचौँ है एउटा फोटो। फोटो।